तपाईँले आफ्नो विश्वास डगमगाउनु भएन, साथ दिनुभयो। म त्यसका लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नेपाली जनताले अब सुखको सास फेर्ने दिन आउँदैछ, धैर्य गर्नुहोला। हामी काम गर्छौँ, काम गरेर हामी देखाउन चाहन्छौँ।
लाग्छ भने फाइल त हामीले 21 जनाले नै पनि खोल्न सुरुवात गरिसकेको हो। त्यही फाइलै खोलेका कारणले, फाइल खोल्न सुरुवात गरेको कारणले 2084मा अनुमान गरिएको निर्वाचन हाम्रा साना छोराछोरी जेनजी उमेर समूहको बालबच्चाको हत्या गरियो तत्कालीन सरकारबाट। त्यसकारणले त्यस पछाडि आएको यो निर्वाचन भएको हुनाले यो निर्वाचन आफैमा यो देशका लागि गम्भीर मोडमा आएको निर्वाचन हो।
जय घन्टी। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, जय घन्टी है। उता पनि हामीले यसपटक धन्यवाद सम्बोधन मात्र राख्यौँ, विजय जुलुस राखेनौँ, किनभने यो परिवर्तनका लागि आमाहरूले आफ्नो कोख रित्याउनु भएको छ, भाइ बहिनीहरूले रगत बगाएका छन्। त्यसैले यसलाई विजय उत्सव भन्दा पनि कामको जिम्मेवारी भनेर काममा लाग्नुपर्ने बेला भएको छ। हामी काममा लाग्दैछौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, विशेष गरी अहिले यहाँ कालिका निवासी दाजुभाइ दिदीबहिनीहरू, म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पहिलोभन्दा दोस्रोमा धेरै, दोस्रोभन्दा तेस्रो चुनावमा धेरै मत दिएर विजयी गराउनु भएकोमा यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। सिङ्गो राज्य लाग्दा पनि तपाईँले आफ्नो विश्वास डगमगाउनु भएन, साथ दिनुभयो। म त्यसका लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो आशा, यो भरोसा जुन आज देशभरि देखिएको छ र संसारले हेरेको छ, म गर्वका साथ भन्छु, मेरो चितवनमा रोपिएको बिउ हो यो निलो क्रान्तिको बिउ हो। मेरो चितवनले आश गरेको, कसैले नपत्याउँदा मेरो चितवनले पत्याएको परिवर्तनको यो बिउ चितवनले रोपेको थियो। कसैलाई थाहा नहुँदा काठमाडौँबाट एउटा मन मात्र बोकेर काठमाडौँबाट खाली हात आएको एउटा मान्छेलाई आफ्नै छोरो भाइ भतिजो नाति सरह माया गरेर यहाँसम्म पुर्याउनु हुने सम्पूर्ण चितवनवासीलाई म शिर झुकाएर नमन गर्न चाहन्छु। यो अनवरत विश्वास एउटा ठुलो शक्तिको रूपमा अहिले देखा परेको छ। म चितवनवासी दाजुभाइ दिदीबहिनीहरू, अहिले यहाँ कालिका निवासी दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन्छु। यहाँबाट निरन्तर हिजोको दिनमा घन्टी बोकेर हिँड्न सजिलो थिएन। अन्य राजनीतिक दलका मान्छेहरूले अपमानित गर्थे, गाली गलोज गर्थे, आक्रमण गर्थे। त्यस्तो बेलामा पनि होइन विश्वास छ भनेर निलो झन्डा फरफराउँदै घन्टी बोकेर हिँड्ने तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। आजको सफलताको दिन आउँछ आउँदैन थाहा थिएन, तर यो देशमा परिवर्तन पक्कै आउँछ भनेर हिजोको दिनमा घन्टी समाउने, निलो झन्डा समाउने तमाम दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद।
देशैभरि घन्टीमय बनेको छ, के भन्न चाहनुहुन्छ?
यो जनताको राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको चाहिँ एउटा आशा र एउटा भरोसा हो, विश्वास हो। हामीलाई यसले अरू धेरै थप जिम्मेवार बनाएको छ, गम्भीर बनाएको छ। यसले जनताको यो आशा र भरोसा, हामीप्रतिको आशा र भरोसालाई अक्षरश एक इन्च पनि दायाँ बायाँ नहुने गरी काम गरेर हामीले उहाँहरूले लगानी गरेको यो मतको प्रतिफल दिने गरी काम गर्नुपर्ने त्यो जिम्मेवारी बोध भएको छ। पक्कै सकिन्छ। मैले भन्ने गरेको छु, नेपालमा नीतिहरू धेरै नै राम्रो छ, तर त्यो नीतिलाई कार्यान्वयन गर्ने नियत राम्रो भएको नेताहरूको कमी भएको स्पष्ट देखिएको छ विगतको चाहिँ लामो 30-35 वर्षदेखि। त्यसकारणले हामीलाई त्यो छुट छैन। हामीलाई त्यो व्यवसायमा ट्रायल एन्ड एरर भनिन्छ। हामीलाई एररहरू हामीले देखिसकेका छौँ, ट्रायल अरूले गरिसकेको छ। हामी एकदमै पर्फेक्ट रूपमा चाहिँ के गर्न हुन्छ के गर्न हुँदैन हामीलाई थाहा छ भन्ने कुरामा हामीलाई थाहा छ। त्यस कारणले चाहिँ हामी त्यसलाई अक्षरशः पालना गरेर मैले अघि पनि भने, एक इन्च पनि जनताको यो मत लगानी अत्यन्तै ठुलो लगानी हो। मैले भन्ने गरेको छु, एकपटक मतदान गर्नुभएको, मत लगानी गर्नुभएको नागरिक अर्को पटकको निर्वाचनसम्म नबाँच्न पनि सक्नुहुन्छ विविध कारणले, उमेरले लगायत। त्यस कारणले हामीले यो मतलाई त्यति सम्मान गर्नुपर्छ र हरेक मत एकदमै महत्त्वपूर्ण र अत्यन्तै महँगो हो। त्यस कारणले त्यसको मूल्य हामीले बुझेर जनताको लागि काम गर्नलाई राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित भएर आउने सबै उम्मेदवारहरू, सबै हाम्रा साथीहरू, हाम्रा सहपाठी साथीहरू जिम्मेवार हुनुपर्छ। हामी नीति, विधि, सिद्धान्त, पार्टीको, नेपालको संविधान, नेपालको कानुन यसभित्र बसेर सबैभन्दा महत्त्वपूर्ण कुरा जनताको म्यान्डेट, हामीलाई जे भनेर यो मत दिएको छ त्यो मतलाई हामीले सम्मान गर्नेछौँ। मलाई के लाग्छ भने फाइल त हामीले 21 जनाले नै पनि खोल्न सुरुवात गरिसकेको हो। त्यही फाइलै खोलेका कारणले, फाइल खोल्न सुरुवात गरेको कारणले 2084मा अनुमान गरिएको निर्वाचन हाम्रा साना छोराछोरी, जेनजी उमेर समूहको बालबच्चाको हत्या गरियो तत्कालीन सरकारबाट। त्यस कारणले त्यस पछाडि आएको यो निर्वाचन भएको हुनाले यो निर्वाचन आफैमा यो देशका लागि गम्भीर मोडमा आएको निर्वाचन हो। यो निर्वाचन विगतमा भएका कैयौँ निर्वाचन र भविष्यमा हुने निर्वाचनभन्दा बिल्कुलै फरक निर्वाचन हो, त्यो हामीले बुझेका छौँ। त्यस कारणले त्यसलाई बुझेर यो देशमा कसरी सुशासन कायम गर्न सकिन्छ र यो देशबाट भ्रष्टाचार कसरी अन्त्य गर्न सकिन्छ, ती सबै प्रयासहरू हुनेछन्। मैले अब कहिलेकाहीँ साथीहरूले यसलाई हाँसोको रूपमा पनि उडाउनुहुन्छ। मैले विगत लामो समयदेखि नेपालको राजनीतिमा म छोटो समय राजनीति गरिरहेको मान्छे हुँ, तर मैले 2079 सालको असारको 7 गते पार्टी स्थापना भएर मङ्सिर 4 गते निर्वाचन हुँदै गर्दा मैले असोजमा भनेको थिएँ हामी 25 जना सांसद लिएर यसपटक हामी सदनमा जानेछौँ भनेर। हामीले 21 जना सांसद लिएर गयौँ र हाम्रो उपस्थिति हामीले अब्बल देखाउन कोसिस गऱ्यौँ। यसपटक मेरो फेरि पनि दोहोऱ्याएर भन्छु, म 186 को तयारीमा काम गरिरहेको छु। रणनीतिक रूपमा भित्र बसेर काम गरिरहँदा र म आफू संयोजक भएर अहिले सङ्घीय निर्वाचन सम्पादन समितिको संयोजक भएर काम गरिरहँदा मेरो आज पनि दोहोऱ्याएर भन्छु, म 186 भनेको 2/3 हामीले ल्याउनुपर्छ, जनताले 2/3 म्यान्डेट हामीलाई दिनुपर्छ, दिनुभएको छ भन्ने हाम्रो बुझाइ हो। अब गन्न मात्रै बाँकी छ, गनेर त्यही सङ्ख्यामा हामी प्राप्त गर्छौँ र यो देश निर्माणको लागि एउटा कोसे ढुङ्गा साबित हुन्छ र यो इतिहास लेख्ने मौका हो। हामीले थुप्रै इतिहासहरू पढेका छौँ यो देशको र यसपटक इतिहास लेख्ने र यो इतिहास रास्वपाले, रवि लामिछानेले, बालेन्द्र शाहले होइन, यो इतिहास नेपाली जनताले र ती छोराछोरी जसले चाहिँ आफ्नो ज्यान गुमाउनु पर्यो यो देशका लागि। त्यस कारणले यसको मूल्य महत्त्वपूर्ण छ। हामीले यसलाई अत्यन्तै नजिकबाट बुझ्न कोसिस गरेका छौँ र बुझ्नेछौँ। यसको प्रतिफल मैले धेरै बोलेर भन्दा पनि हामीलाई काम गर्न दिनुहोस्, काम सुरुवात गरौँ। तपाईँहरू मिडियाका साथीहरूलाई म एउटा विनम्र अनुरोध मेरो के हो भने तपाईँहरूले हाम्रा कमी कमजोरी भयो भने हामीलाई सार्वजनिक रूपमा भन्दा अगाडि अझ इन्डिभिजुअल रूपमा भनिदिनु भए पनि हुन्छ, त्यसपछि सार्वजनिक रूपमा पनि हामीलाई प्रश्न गर्नुहोला। तर तपाईँहरूले समाजमा भ्रम छर्ने किसिमको समाचार सम्प्रेषण नगरिदिनु होला। यो समाज निर्माण गर्नलाई जति रास्वपाको, जति रास्वपाका नेताहरूको, जति सरकारको, जति एकजना व्यक्ति अहिले मतदान गर्ने व्यक्तिको महत्त्वपूर्ण भूमिका छ, तपाईँ मिडियाकर्मीको भूमिका त्योभन्दा बढी हुन्छ। त्यस कारणले म तपाईँहरूलाई जहिले पनि सम्मान गर्न चाहन्छु, तपाईँहरूको मिडियामाथिको विश्वास बढाउन चाहन्छु, तपाईँहरूको मिडियाबाट आउने समाचार सत्य हो भनेर जनताले बुझोस् भन्ने मेरो चाहना हुन्छ। त्यसरी हामी अगाडि बढौँ, सबै कुरा सम्भव छ, मान्छेले नै गर्ने हो, हामीले गर्न सक्छौँ।